नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। असोज 3 संविधान घोषणा भएको दिन। आज विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइएको छ। सरकारका तर्फबाट औपचारिक रूपमा विभिन्न कार्यक्रमको आयोजना गरियो। यता तराई मधेस केन्द्रित केही राजनैतिक दल जसले आजको दिनलाई कालो दिनका रूपमा मनाए। जति बेला देशमा संविधान घोषणा भएको थिएन र संविधान सभा संविधान निर्माण गरिरहेको थियो, त्यति बेला विभिन्न क्षेत्रबाट भनिन्थ्यो कि यो संविधान सभाले संविधान नै घोषणा गर्न सक्दैन। जब संविधान घोषणा भयो, संविधान घोषणा भइसकेपछि यसको कार्यान्वयन निकै जटिल र चुनौतीपूर्ण छ भन्न थालियो। विशेष गरी चुनाव नै सम्पन्न हुन नसक्ने, संविधानमा उल्लेख भएअनुसार चुनाव नै सम्पन्न हुन नसक्ने खालका अभिव्यक्तिहरू आए र त्यस्ता दाबीहरू गरिए कि चुनाव सम्पन्न हुन सक्दैन। तर चुनाव पनि सम्पन्न भयो र नयाँ सरकार पनि गठन भयो। अहिले पनि यो संविधान कार्यान्वयनका सन्दर्भमा विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन् कि यो संविधान लामो समयसम्म जान सक्दैन। यस्ता अभिव्यक्तिहरू जसरी आइरहेका छन्, वास्तवमा त्यसका आधारहरू के छन्? यो संविधान के कार्यान्वयन हुनै सक्दैन? हामी आजको कार्यक्रममा यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। स्वागत छ यहाँलाई।
नमस्कार, आराम।
आराम हुनुहुन्छ? आज संविधान घोषणा भएको दिन सरकारका तर्फबाट औपचारिक कार्यक्रम जो संविधान दिवस मनाइयो, तर तराई मधेस केन्द्रित केही दल जसले आजको दिनलाई कालो दिनका रूपमा मनाए, कसरी लिनुहुन्छ?
अब यो कस्तो छ भने यो विवादको पोको बनेर आयो। यो संविधान संसारको सबभन्दा महँगो संविधान यो श्रेणीमा राख्दा करिब 7-8 वर्ष हामी यसलाई खर्च गऱ्यौँ। 7-8 वर्षमा खरबौँ बजेट 601 जना मान्छेलाई पाल्यौँ। र यो संविधानले जनताको भावना, जनताको मनमा समेटेको पसेको भए यो जनताले यसको ठुलो मान सम्मान गर्थे। तर अब सरकारले त स्वाभाविक रूपमा मनाउनै पर्यो। तर जनस्तरमा यसले नेपाल र नेपालीको हित गर्ला, हाम्रा देशका समस्याहरूले समाधान गर्ला, हामीहरूलाई सम्पन्नता बनाउला भन्ने नेपाली जनतालाई विश्वास छैन।
संविधानका कारणले त्यो विश्वास छैन या विभिन्न पात्रहरूका कारणले त्यो विश्वास छैन?
होइन, पहिलो त संविधानका कारणले। यो संविधानको सुरुदेखि नै म आलोचक हुँ। मेरा आफ्ना केही आधारहरू छन्। यो संविधानको जग भनेको 12 बुँदे दिल्ली सम्झौता र जुन संविधानको जग विदेशमा विदेशीकाले र विदेशीका लागि बनो, त्यसले नेपालको हित गर्दैन। र एउटा हाम्रो नेपालीमा उखान छ, हुने बिरुवाका चिल्ला पात भन्छ। मकै 3 पाते भयो भने तपाईँ यो मकै फल्छ कि फल्दैन छुट्याउन सक्नुहुन्छ। र यो संविधान आएको 3 वर्ष भयो। यो संविधान ल्याउने मान्छे यो देशमा सरकारमा आएको 29 वर्ष भयो। 46 सालदेखिका यिनै पात्र हाम्रो राजनीतिक रङ्गमञ्चमा घुमिराखेका छन्। 46 सालदेखि काङ्ग्रेस कम्युनिस्ट आए, 51 सालदेखि माओवादी आए, शेरबहादुर देउपा 46 साल पछाडिका पहिलो गृहमन्त्री, एमालेका झलनाथ खनाल त्यतिखेरको मन्त्री, त्यसभन्दा पछाडिका सायद अहिलेका प्रधानमन्त्री पनि थिए। पात्र यिनै हुन्। यिनीहरूले एउटा 47 सालको संविधान बनाए। यसरी नै उनीहरू के भन्थे भने संसारको सबभन्दा उत्कृष्ट संविधान बनायौँ भन्थे। तर संविधान यी आफैले विदा गरे। र त्यसका पछाडिका मेरा दुईटा कारण, 47 सालको संविधान असफल भएको हो भने त्यो संविधान बनाउने नेता र पार्टी पनि असफल हुनुपर्थ्यो। ती नेता र पार्टी चाहिँ असफल नहुने, अनि संविधान असफल भयो भनियो। यी हिजो राम्रो भन्ने चिज आफैले खारेज गरे। त्यसको पछाडिको कारण के थियो?
कारण के थियो? माओवादी। माओवादी अहिले कसको स्वार्थ पुरा गर्छ दुनियाँलाई थाहा छ।
कसको?
जहाँबाट 12 बुँदे दिल्ली सम्झौता भएर आयो त्यसैको स्वार्थ पूर्ति गर्छ। र अहिले तपाईँको एकछिनलाई अब खड्ग ओली पछाडिको प्रधानमन्त्री भनेर दाबी गर्ने मान्छे प्रधानमन्त्री दावेदार गर्न दाबी गर्न पहिले पहिले हाम्रा देशका नेता संसदहरू नारायणहिटी जान्थे। नारायणहिटी गएको भनेको तपाईँलाई थाहा छ, यी धेरै नेता पहिले कुन प्रधानमन्त्रीलाई हटाएर मलाई देऊ भनेर नारायणहिटीको पश्चिम ढोका जान्थे। अहिले त्यो नारायणहिटीको अधिकार अरू नै कहीँ पुर्यायौँ हामीहरूले, अब त्यहाँ जान थाले। त्यसले मात्रै पुगेन, चीन पनि जान थाले, अहिले चीन बजिरहेका छन्। र यो भनेको के हो भने तपाईँको यो खड्ग ओली सरकारको वैकल्पिक व्यवस्था गर्न खोजिँदैछ। र अर्को मैले एउटा यो संविधान नचल्ने अर्को पनि आधार के देख्छु भने हामीहरूले यो धान्नै नसक्ने चिज बनायौँ। उदाहरणका लागि भारतमा 125 करोड जनसङ्ख्या छ, 557 चान्चुन सभासद छन्। हाम्रा देशमा 884 सभासद बनायौँ र करिब अहिले देशभरिमा यो प्रदेश र मन्त्री नामधारी है, गाउँ विकास र नगरपालिकाको पनि प्रधानमन्त्री नै सम्झिन्छ आफूलाई,
हुन्छ, त्यो जुन सङ्घीयताको विषयमा जो तपाईँ कुरा गर्न लागिरहनु भएको छ त्यतातर्फ एकैछिनमा प्रवेश गर्छु। अघि तपाईँले उठाउनु भएको विषय जो प्रधानमन्त्रीको दाबीका लागि भनौँ न, बनाइदिनु पर्यो भन्नका लागि भने जसरी तपाईँले भन्नुभएको थियो, कहिले दक्षिण कहिले उत्तरतिर, दुवैतिर, अन्त कहिले उत्तर कहिले दक्षिण जो भन्नुभयो तपाईँले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पका रूपमा जुन शब्द तपाईँले प्रयोग गर्नुभयो नि, पुष्पकमल दाहाल प्रचण्ड होइन, सिधा भन्दाखेरि उहाँ भारत जानुभयो, त्यस लगत्तै चीन जानुभयो।
होइन, उत्तर दक्षिण दुवैतिर कहिले
तपाईँको भनाइ सिधा भन्दाखेरि प्रधानमन्त्रीको दाबीका लागि जानुभयो हो, त्यही भन्न खोज्नुभयो?
प्रधानमन्त्रीको दाबीका लागि उनी अब आधार त एकछिनलाई भन्नुहोस् न, हिजो प्रधानमन्त्री लेबुलबाट भारतमा भ्रमण भयो, भारतका प्रधानमन्त्री पनि नेपालमा आए, परराष्ट्र मन्त्री बारम्बार आउने जाने गरिरहेका छन्।
आधार केही छन्?
त्यो राज्य स्तरको भ्रमण हो भने त बारम्बार भ्रमण भइरहेको छ नि, भोपो प्रधानमन्त्री स्तरबाट किन भ्रमण हुनु पर्यो? यसको औचित्य के छ? औचित्य त देखिनु पर्यो। भर्खर आएका भारतका प्रधानमन्त्री नेपालमा कुनै नेपाल र भारतको केही समस्या छ भने त ती समाधान हुन्छ। त्योभन्दा केही समय अगाडि हाम्रा प्रधानमन्त्री त्यहाँ गए, फ्रिक्वेन्टली भेट भइरहेको छ, बारम्बार भेट छ भने त्यो राज्य राज्यको बिचको समस्याका लागि होइन। त्यो तपाईँलाई एउटा कस्तो हुन्छ भने हामी घरमा घर बनाउँछौँ नि, कसले घर बनाउन सस्तो बनाउँछ भनेर दुई तिनजना ठेकदार खोजेर कुन चिज कतिमा बनाउँछौ तिमी भनेर हामी घटाघट गराउँछौँ। यो सायद घटाघटकै कुरो हो। यो त्यही घटाघटका लागि पहिले एउटा ठेकदार आयो, फेरि अर्को ठेकदारलाई बोला, हामी घर बनाउँदा पनि त्यही गर्छौँ। एउटालाई एउटा भन्नुहोस् है, फलानाले यति रेटमा गर्छु भन्नु, तैँले कति रेटमा गर्छस्, त्योभन्दा 5 रुपियाँ घटाइदे भन्नु, जसले कममा गराउँछ त्यसैलाई गर्छौँ।
अहिलेका जो नेताहरूलाई तपाईँले इङ्गित गर्नुभएको छ उहाँहरूलाई नै भन्न खोज्नुभयो होइन, ठेकदार भनेर?
ठेकदार त यिनै हुन्, ठेकदार त उनै हुन्। र अघि मैले भन्दै थिएँ, हामीहरूले यसलाई जस्तो एकछिनलाई भन्नुहोस् न, अहिले हाम्रो यो संविधान जस्तो भन्नुहोस् न, बहुदलीय व्यवस्था आएपछि, गणतन्त्र आएपछि नेपाल स्वर्ग हुन्छ भन्थे। स्थानीय निकायको निर्वाचन भएपछि त एकदम रामराज्य नै हुन्छ नेपालमा, नेपाली जनताका दुःखका दिन गए भन्थे। संविधान सभा भयो, नेपालमा गणतन्त्र आयो, चाहिँ दुई तिहाईको सरकार आयो, एउटा सकारात्मक कुरा भयो त एबिसी कुनै। म तपाईँलाई उदाहरण दिन्छु। 46 साल अगाडि 30% सामान्य खर्च थियो देशको, 70% विकास खर्च हुन्थ्यो। अहिले सामान्य खर्च 23% छ, अरे उसमा के अरे 77% छ तलब भत्ताका खर्च, विकास खर्च 23% छ। 23%मा पनि हामी आधी खर्च गर्न सक्दैनौँ। पैसा कहाँ गयो भन्दाखेरि हामीहरूले 784 884 सभासद बनायौँ, हजार के अरे तपाईँको चाहिँ 100 चान्चुन यो देशमा मन्त्री छन्। र सायद आज बिहान पत्रिका पढ्दैको सरकारले के निर्णय गर्यो अरे भने यो हरेक प्रदेशका सम्पर्क कार्यालय यहाँ आउने राख्ने भनौँ, अब त्यो गाउँमा पनि नबस्ने, अब यी आएर काठमाडौँमा बस्छन्। यो के भयो भने राज्य दोहनका लागि मात्रै यो संरचना बनाइयो संविधान, र त्यसको पछाडिको कारण छ कम्युनिस्ट पार्टीले हरेक पदमा बसेको मान्छेले त्यो पार्टीको भएपछि सर्टेन निश्चित पर्सेन्ट पैसा लिन्छ। जति बढी पद सिर्जना गरेर राज्यबाट त्यसलाई पद दिलाउन सकिन्छ त्यति बढी पार्टीलाई पैसा आउँछ। 884 सभासद, तपाईँको चाहिँ 100 चान्चुन यो देशमा मन्त्री छन्। र उदाहरणको लागि अहिले सङ्घीयताको भन्नु न, हाम्रो 7 नम्बर प्रदेशको कञ्चनपुर, त्यत्रो घटना घटो हरेक कुरा चाहिँ केन्द्रबाट डिल गर्नु परिरहेको छ। औचित्य रहेछ त तपाईँको यो सरकारको, प्रदेश सरकारको औचित्य रह्यो? कुनै काम प्रदेश सरकारबाट भयो? र त्यसको पछाडिको प्रदेश सरकार र झन् हामीहरूले 784 चान्चुन अहिले 63 84 कति गरेर यो देशमा सरकार छन्। एउटा गाउँ विकास समिति अथवा नगरपालिकाले सकारात्मक कुरो गरो गरेन? तपाईँ पत्रपत्रिका पढ्नुहुन्छ, जुन ठाउँमा गाडी चढ्ने एउटा बाटो छैन त्यो देश, त्यो ठाउँको नगरपालिका अथवा गाउँपालिकाको प्रमुखले गाडी किनेर राखेको छ। अर्थात् हाम्रा नेता के भए भने सुविधाभोगी भए। सामान्य 20, 30, 50 लाखको जस्तो मलाई भारतको उपराष्ट्रपति त्यहाँको भाउ अनुसार भने 10-12 लाखको गाडी चढेर हिँड्छ। अगाडि पै पै पुई पुई पनि छैन, झल्याक झिलिक पनि छैन। भारतमा त मोदीले प्रतिबन्धै लगाइदिइसक्यो, कोही पनि चाहिँ सरकारी पदाधिकारी हिँड्दा साइरन बजाएर र अगाडि झिलिक झिलिक बनाएर हिँड्न पाउँदैन भनेर। हाम्रा देशमा एउटा सामान्य मन्त्री 2.5-3 करोड गाडी चढ्दैन। तपाईँ गाउँ विकासको अध्यक्ष ऋण लिएर पहिले गाडी किन्छ। अनि यो देशमा तपाईँको राजनीतिज्ञ के भयो भने तलब बढाउँछ आफ्नो आफैले। अर्थात् हामी यो संविधान जति रहिरहेको छ नि, हामीहरूको जनताले रगत र पसिनाकोमा चाहिँ उ गरेर ल्याएको कर यिनीहरूको मोज मस्तीमा खर्च भयो, यो देश चल्छ? जुन देशमा तपाईँको 23% मात्रै विकासका पैसा विकासमा लगानी हुन्छ, कति पर्सेन्ट भ्रष्टाचार हुन्छ दुनियाँलाई थाहा छ, अनि त्यो देशको संविधानले काम गर्छ। र अहिले म एकछिनलाई भनौँ, तपाईँको साधन ठिक चाहिन्छ गन्तव्यमा पुग्न। यो साधन ठिक बनायौँ त हामीहरूले, साधन त ठिक भयो देखिएन। ती 3 वर्षको उदाहरण ल्याउन, अझ म तपाईँलाई यी नेता फेल भएको उदाहरण अर्को भन्छु। 45-46 सालमा कृष्णप्रसाद भट्टराईले टुँडीखेलमा भाषण गर्दा मेलम्चीको पानी म ल्याएर काठमाडौँको सडक धोइदिन्छु भने, आज 30 वर्ष भयो 46 सालदेखि। यो 30 वर्षको व्यवस्थाले एउटा मेलम्चीको आयोजनाको पानी ल्याएर काठमाडौँमा खुवाउन सक्दैन। त्यो व्यवस्था र त्यो नेताले चाहिँ यसलाई सम्पन्न बनाउँछ। नेपाली जनताका गरिबका चाहिँ दुःखका दिन गए, अरबमा गएका भड्केका नेपाली जनतालाई ल्याएर यहाँ रोजगार दिन्छन् भन्ने यो गफाडी गजाडीको गफ बाहेक केही पनि होइन। यी के गर्न आएको हुन् भने राष्ट्र लुट्न आएका हुन्, लुट्छन्, यी पैसा कमाउन आएका हुन्। मैले फेसबुकमा देख्छु चीनका राष्ट्रपतिको एउटा चाहिँ तपाईँको महान वाणी जस्तो छ, उनी के भन्छन् भने निजी सम्पत्तिको लोभ गर्ने मान्छे कम्युनिस्ट हुँदैन। तपाईँ हाम्रा कम्युनिस्टका नेताको सम्पत्ति विवरण हेर्नुहोस् त, यी कम्युनिस्ट हुन् कि होइनन्? यी त के हुन् भने यो स्याल छ नि, स्यालको बाघको छाला ओढेर आएका स्याल हुन्। यी यो देशलाई पनि लुट्छन्, जनतालाई पनि लुट्छन्, हरेकलाई लुट्छन्, देश तबाह पार्छन्। अहिले तबाह भइरहेको छ। होइन भने एउटा सकारात्मक काम भएको देखाइदिनुहोस् त मलाई। हामीहरूलाई मात्रै दुःख दिएनन् यो व्यवस्था र यी नेताले हाम्रा मित्र राष्ट्र छिमेकीलाई पनि दुःख दिए। तपाईँ प्रश्न गर्नुहोला कसरी? यहाँको व्यवस्था र यहाँको नेताको गतिविधिले चीन सशङ्कित छ, मेरो तिब्बत तलमाथि पार्दैन आँटै भनेर। यहाँको गतिविधिले भारत टाउको समाएर बसिरहेछ। यहाँको प्रशासन कमजोर छ। 10,000 5,000 रुपियाँ दिने हो भने सुन क्विन्टलका क्विन्टल भारत लान पाइन्छ। भारु नक्कली भारुदेखि लिएर यहाँको के हो भने भारतले कोशी ब्यारेज के हो भने आइसाइले कोशीको ब्यारेज हान्न आँटो भनौँ। भारतको सुरक्षालाई पनि हामीहरूले के हो भने खतरा बनायौँ। यो के गरिदियौँ भने भ्रष्टाचारी देश जसले जे गर्न पनि पाउने, एउटै शर्त पैसा बुझाउनु पर्ने।
हामीले त्यो गऱ्यौँ। नेपालीलाई त दुःख दियो दियो यो व्यवस्था र यो संविधानले, यी नेताले, यो व्यवस्था यी नेता र यिनीहरूले मित्र राष्ट्रलाई पनि दुःख दिए, चैनसँग सुत्न पाएनन् दुइटै।
जुन यो व्यवस्थाले मित्र राष्ट्रलाई पनि दुःख दिए तपाईँले जो भन्नुभयो, फेरि तिनी मित्र राष्ट्रका कारणले यो अहिले भएको हो भन्ने त्यो आशय पनि व्यक्त गर्नुभयो।
होइन, यस्तो त्यस्तो पछाडि कारण छ। यसको पछाडि हिजो सायद यिनीहरूले चाहिने भन्दा सत्ताका लागि बढी कमिटमेन्ट गरे। हिजो जो जोसित जे जे गर्नुपर्ने थियो हिजो गर्न नसक्ने कुरा कमिटमेन्ट गरे। अब अहिले उसले तपाईँले फलानु चिज भनेको थियो, कोही पुरा गर्नुहुन्न नि त, पुरा गर्नु, बोलेको र कमिटमेन्ट गरे त पुरा गर्नु, ती सङ्कट छ। पहिले तपाईँलाई 46 सालमा बीपी कोइरालाले भने जस्तो मलाई लाग्छ, अनावश्यक माग अहिले जनताका अगाडि नराखौँ है, हामी भोलि सत्तामा आयौँ भने हामी पुरा गर्न सक्दैनौँ भनेर बीपीले भनेका थिए। यिनीहरूले अहिले तपाईँको मित्र राष्ट्रलाई पनि यति बढी दिन्छु भने सायद यिनीहरू सिक्किमै बनाइदिन्छु भनेको थियो कि, भनेको कुरा त उसले खोज्छ। नेपाली जनतालाई पनि तपाईँको हरेकलाई जात जातलाई प्रान्त र राज्य एकदम चाहिँ जातीय राज्य बनाए यिनीहरूले। यो के हो भने एउटा नेता नभनेर के हो भने चाहिँ के हो भने स्वार्थी व्यापारी रहेछन्।
अघि तपाईँले जे भन्नुभयो नि मित्र राष्ट्रलाई पनि यो व्यवस्थाले चैन दिएन भनेर, त्यसो भए मित्र राष्ट्र पनि यो व्यवस्था फेरि परिवर्तन गर्न चाहन्छ, के बुझ्नु भएको छ?
अब त्यो हुन पनि सक्छ, किनभने एकछिनलाई भन्नुहोस् न, तपाईँको यहाँबाट भारत र चीनका दुइटै नेता अथवा राज्यका नेता मान्छेहरू अथवा सरकारी प्रतिनिधि बारम्बार यहाँ किन फ्रिक्वेन्टली भिजिट गरिरहेका छन्? त्यसको केही कारण त छ। ऊ यहाँबाट दुइटै राष्ट्र के भन्नु भने सुरक्षित महसुस गरिरहेका छैनन्। नेपालबाट यी दुइटै राष्ट्रले मैले के हो भने सुरक्षा यहाँबाट हुँदैन, मेरो जे पनि हुन सक्छ। त्यसैले मैले के हो भने सायद यो कुरो उनीहरूको भित्र मनमा छ। त्यसैले भारतका पनि उच्च स्तरीय मान्छे, मोदी भन्नुहोस् न प्रधानमन्त्री भए चारचोटि आए नेपालमा, चीनका ठुल्ठुला नेता फ्रिक्वेन्टली 10-8 दिन 10-8 दिनमा आइरहेका देखिन्छ। केही कारण त छ नि।
अहिलेको व्यवस्थाको कारण आधार भनौँ न उनीहरू नै बने, अनि फेरि अहिले जुन अर्को खालको व्यवस्था चाहिराखेका हुन सक्छन् भनेर जो भन्नुभयो तपाईँले, कस्तो खालको व्यवस्था चाहिराखेको होला छिमेकीले?
होइन यस्तो होइन, अलिकति के हो भने पहिलो त नेपाली जनताको अनुकूल हुनु पर्यो पहिले यो देश।
होइन, उनीहरूको चाहना।
एकछिनलाई होइन, पहिले हामी नेपाली जनता एकछिनलाई भन्नुहोस् न, तपाईँको छिमेकी गरिब भयो भने छिमेकको अर्को धनी छिमेकी पनि सुरक्षित बस्न सक्दैन। त्यो गरिबका घरमा झगडा हुन्छ, त्यो गरिबका घरबाट त्यो खान नपाएपछि चोर्न आउला, त्यो छिमेकीले यो पनि धनी बनोस् भन्ने इच्छा हुनसक्छ। धनी भइदियो भनेदेखि त आफूलाई पनि कहिलेकाहीँ चाहियो भने अलिकति सापटी लिन पाइएला, कमसेकम चोर्न त नआउला, अनि त्यसका घरमा चाहिँ लोग्ने यहाँनिर छोराछोरीको खाना पाइनँ भनेर झगडा त नहोला। त्यो महसुस के हो भने छिमेकीको हुनसक्छ। र अहिले हिजो 12 बुँदे दिल्ली सम्झौता गर्दाको भारतको सरकार र अहिलेको सरकार फरक छ, त्यहाँ फरक परिस्थितिको सरकार छ। त्यहाँ हिजोको 12 बुँदे दिल्ली सम्झौता हुँदाको सरकार भएको भए म त्यसलाई एक किसिमबाट हेर्थेँ, त्यो सरकार गएर अर्को सरकार आएको कारणले उसले नेपाललाई अर्को किसिमबाट हेर्न खोजेको हुनसक्छ। र यसको पछाडि हाम्रा कुनै पनि सरकार एक वर्ष अथवा 9 महिना पार गरेका छैनन् नेपालमा। अहिले 62-63 साल पछाडि, 51 साल 46 साल पछाडि पनि 51 सालमा 5 वर्ष गिरिजाप्रसाद कोइरालाले बहुमत पाए, 3 वर्षमा यिनले संसद विघटन गरे। त्यसको पछाडिको कारण के हुन सक्छ भने यो मित्र राष्ट्रको दबाब। यहाँ एक खालका एउटा अनुहार राता अनुहारका पार्टी सरकार आउँछन्, फेरि चाहिँ के हो भने सरकार गिर्छ, फेरि हरिया अनुहारका सरकार आउँछन्, फेरि सरकार गिर्छ। र तपाईँको संसारमा विकास भएका देशको उदाहरण हेर्नुहुन्छ भने एउटा मान्छेले 10 वर्ष 5 वर्ष त कमसेकम 10 वर्ष शासन गर्न पायो भने मात्रै विकास हुन्छ। विकास भएका देश हेर्नुहोस् है, तपाईँको उसमा हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, अमेरिका जस्तो अमेरिकै उदाहरण ल्याउँ, त्यहाँका जनताले एउटा राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छन् सामान्यतया है, त्यस्तो ठुलो घटना घटे बाहेक। किन 2 कार्यकाल दिन्छन् त भन्दाखेरि विकासका लागि।
स्थायित्वका लागि अमेरिकामा 2 कार्यकाल त्यो राष्ट्रपतिले पुरा गर्छ, एक दुईजना बाहेक। हाम्रो देशमा तपाईँको हरेक चाहिँ तपाईँको 9 महिना 1 वर्षमा सरकार परिवर्तन हुने यो व्यवस्था, तीभित्र अहिले कम्युनिस्ट पार्टीका नेकपाका मान्छेको हेर्दाखेरि तीभित्रबाट राजीनामा माग्न थालिसक्यो। यसको पछाडिको कारण के? नभए त 2/3 त एकदम सम्पन्न बनाउने 5 वर्षको सरकार भने होइन।
भनेपछि यो दुई तिहाईको सरकार लामो समयसम्म जाला भन्ने छैन तपाईँ।
जाला त मैले त बारम्बार भन्नै रहेको छु, यो जाँदैन। किन जाँदैन भने नजाने परिस्थिति पहिले नै सिर्जना गरिसकेका छौँ हामीहरूले, त्यो अवस्था छैन। र अहिले विभिन्न भन्नु न, तपाईँ एक नेकपाभित्रैका कम्युनिस्ट पार्टीभित्रैका सदस्यहरूले यो सरकारको विरोध गरेर राजीनामा माग्न थाले। त्यसको पछाडिको कारण के हो? र देखिन्छ तपाईँको नेता यहाँ हेर्दा यहाँका अनुहार देखिन्छन्, तर यी यहाँका अनुहार होइनन्, यहाँका काम गर्दैनन्। उदाहरणका लागि हाम्रा नेता नेपालको काम गर्दैनन् भन्ने अरुण आयोजना बन्द भयो। 500 मेगावाट बिजुली अहिले हामीहरूले किनेर ल्याएका छौँ। अरुण आयोजना कहाँ गयो? कसका लागि काम गर्दो रहेछ नि? देखिँदैन। र यी नेताको तपाईँको पहिलो जम्मै तपाईँको सर्टिफिकेट भन्नुहोस् न, राजनीतिक सर्टिफिकेट, नेता विदेशबाटै आए, नेपालको भूमिबाट आएनन्। सर्टिफिकेट दिए, कुनै अमुक देशले सर्टिफिकेट दिएपछि यिनी के हो भने नेता बनेर आए। त्यसैले म के भन्छु भने तपाईँको आफ्ना खुट्टामा उभिएको छ भने तपाईँले टेक्न सक्नुहुन्छ, बैशाखी तपाईँसित छ भने बैशाखी लगिदियो भने तपाईँ लड्नुहुन्छ। हाम्रा यी नेता बैशाखी टेकेर आएका हुन्, त्यो बैशाखीको मालिकले बैशाखी लान पनि सक्छ।
म अघिकै कुरामा गएँ, जो बैशाखीको मालिकले फेरि बैशाखी लैजान सक्छ भनेर तपाईँले जतातिर इङ्गित गर्नुभयो नि, तिनीहरूले अहिले यो व्यवस्था पनि रुचाइराखेका छैनन् भन्ने पनि जुन आशय तपाईँले व्यक्त गर्नुभयो, अघिकै प्रश्न फेरि दोहोऱ्याएँ, कस्तो व्यवस्थाको चाहना होला?
अब कस्तो भन्दा पनि पहिलो त नेपाल र नेपालीले नै खोज्नु पर्यो। र एउटा कस्तो व्यवस्था कस्ता नेता भन्दाखेरि यहाँको कारणले दुईटा छिमेकीले चिन्ता गर्नु नपर्ने व्यवस्था।
कुन व्यवस्था हो त्यो?
उनीहरूले त्यो त पछि तय हुन्छ। यहाँका जस्तो एकछिन भन्नु न, हामी कस्तो छिमेकी चाहन्छौँ भने त्यो छिमेकीका कारणले आफूलाई समस्या नहोस्, सकेसम्म इमान्दार बनोस्, होइन भने पनि त्यो छिमेकीका कारणले मलाई चाहिँ समस्या नबनोस् है भन्ने चाहन्छन्।
तपाईँले बुझ्नु भएको छ नि,
हाम्रा देशमा अहिलेका नेताले अघि मैले भने हामीहरूलाई त दुःख दिए दिए, मित्र राष्ट्रहरूलाई पनि दुःख दिए, उनीहरू पनि सुरक्षित भइरहेका छैनन्। र अहिले चीनले त टोटल फरेन पोलिसीमा नेपाललाई 1 नम्बरमा राखेको छ। भारतको एउटा प्रधानमन्त्री चार चार चोटि नेपालमा भ्रमण गरिसके। यो के हो भने सुरक्षित नहुनु न हो, सुरक्षित महसुस गरेका छैन।
उनीहरू फेरि राजतन्त्र चाहन्छन्।
पहिले त उनीहरूले चाहँदैन, जनताले चाहनुपर्छ।
अब जनताले चाहेर हुनुपर्छ जो भन्नुभयो तपाईँले, अब जस्तो अहिलेको व्यवस्था पनि जनताले चाहेको व्यवस्था होइन भनेर फेरि तपाईँहरू भन्नुहुन्छ।
होइन, यस्तो छ, जनता चाहन एकछिनलाई भन्नु समय यो संविधान हुँदाखेरि अन्तिम अन्तिममा उहाँहरूले राय लिन पठाउनु भयो, देशभरि 2 दिनको म्याद दिएको थियो। त्यो राय लिँदाखेरि 93% मान्छेले नेपालमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्छ भने त्यो राय राखियो। जनताको भनाइ बमोजिम भयो भएन नि। र नेपालका हरेक तपाईँको भन्नुहोस्, अहिलेसम्म तथ्याङ्क लिनुहोस्, सानो केही भयो भने हाम्रा नेताहरू विदेशमा जान्छन्। समस्या यहाँ छैन। उनीहरूलाई के छ भने, के भ्रम भयो भने शक्तिको स्रोत नेपाली जनता हुन् भन्ने विश्वासै गरेनन्। शक्तिको स्रोत सिमानाभन्दा बाहिर छ है, सिमाना बाहिरलाई अनुकूल बनाइयो, शक्तिमा आइन्छ।
त्यही त म भनिरहेको छु कि जनताको चाहना अनुसार, तपाईँको भावना अनुसार भन्ने हो भनेदेखि जनताको चाहना अनुसार हुँदो रहेनछ होइन। त्यो भएर पनि उनीहरूको चाहना अनुसार हुँदाका बखतमा फेरि उनीहरू राज संस्था चाहन्छन्, तपाईँले के बुझ्नु भएको छ?
अब म भन्न सक्दिनँ म, तर एउटा चाहिँ निश्चित के हो भने स्थायित्व चाहिँ चाहन्छन्। जस्तो भन्नुहोस् न, चिनकै रियाक्सन विभिन्न सुनिन्छ, पहिले राजा हुँदाखेरि यति तपाईँको चिन्ता लिनुपर्ने थिएन, निश्चितभन्दा बढी हामीहरूलाई केही पनि गर्दैन है, सुरक्षित गरिदिन्छ भनेर चीनले आफू सुरक्षित महसुस गर्थ्यो। यति यति फ्रिक्वेन्टली भ्रमण हुँदैन थिए र यहाँका प्रधानमन्त्री पनि उता यहाँ प्रधानमन्त्री हुन विदेश जानु पर्दैन। र अहिले यो दुवै मित्र राष्ट्रको नेपालमा फ्रिक्वेन्टली भ्रमण हुने, नेपालका उच्च उहाँका उच्च ओहदाका मान्छे आउने, यहाँका उच्च ओहदाका मान्छेलाई उनीहरूले लगेर चाहिँ के हुने भ्रमण गराउनुको पछाडि केही चिन्ता मित्र राष्ट्रलाई छ।
स्थायित्व भनेको राजनीतिक स्थायित्वको कुरा गर्नुभयो, सरकारको स्थायित्वको कुरा गर्नुभयो, के के?
स्थायित्व होइन, पहिलो स्थायित्व, अर्को प्रशासन ठिक, अर्को डेभलपमेन्ट विकास हुनु पर्यो। जनता, नेपाली जनता माग्ने हुनु भएन, गरिब भयो भने त उहीँ चोर्न जान्छ। र स्थायित्व भनेको के हो भने पहिलो विकास हुनु पर्यो। जस्तो भन्नुहोस् न, स्थायित्वभित्र यो अहिले कञ्चनपुरको जुन पन्त, निर्मला पन्त छन् नि, तिनको अपराधीलाई कारबाही गरेर कारबाही गर्नु पनि स्थायित्वभित्र पर्छ। हरेक नेपाली जनताले के महसुस गर्नु पर्यो भने म सुरक्षित छु, मलाई राज्यले सुरक्षित गर्छ। राज्यले सुरक्षित गर्दा गर्दै कसैले अपराध गर्यो, अपराधी भयो, म पीडित भएँ भने त्यसलाई दण्ड दिलाउँछ भन्ने कुरो र जनतालाई विश्वास हुनुपर्छ। अहिले यो विश्वास भएन। अहिले भन्नुहोस् न कति यस्ता अपराधी घटना, जस्तो भन्नुहोस् न अहिले तपाईँको यी सुनकाण्डदेखि लिएर तमाम हरेक कुरामा सरकार ब्याक भयो। उदाहरणका लागि सिन्डिकेट, आज म न्युज पढ्दै थिएँ, सुन्दै थिएँ, सिन्डिकेटवाला खाता खुल्दैछ, सिन्डिकेट खुलो। अब सिन्डिकेट के खालको सिन्डिकेट भयो? अब कम्पनीवाला सिन्डिकेट भयो। यही हो नेपाली जनताले चाहेको, यही हो सिन्डिकेट अन्त्य। हिजो त सरकारले भनेको थियो यो सिन्डिकेटका पैसा जम्मै म के हो भने सरकारी कोषमा लगेर राख्नु, जफत गर्छु। भयो जफत। आज खाता फिर्ता गर्ने, अब त खाताको पैसा कम्पनीमा, उहाँहरूले कम्पनी। एउटा हिजो संस्था दर्ता ऐन बमोजिमको एनजिओ थियो, त्यसले सिन्डिकेट चलाएको थियो। अब अहिले कम्पनी ऐन बमोजिमको कम्पनी खडा हुन्छ, सिन्डिकेट चलिहाल्छ। एउटा कुनै कुरा सरकार हरेक काण्डमा पछाडि फर्किरहेको छ, यसले स्थायित्व भएन। पहिलो जनताको स्थायित्व हुनु पर्यो है। न्याय, कोही जनता न्याय पाएँ भन्न तयार छ? छैन नि, कोही कहीँ पनि तयार छैन। प्रशासन त्यस्तै छ, प्रहरी। जुन देशमा एकछिनलाई अनुमान गर्नुहोस्, जुन देशमा एयरपोर्टमा सुन तस्करी गर्छ भनेर रखवालीका लाका राखेका उच्च ओहदाका कर्मचारी प्रहरी सुन तस्करीमा संलग्न छ। कञ्चनपुरको घटनामा जसले प्रहरीले अनुसन्धान गर्छ, जनताको अपराधको नियन्त्रण गर्छ भन्ने तिनै प्रहरी अहिले अनुसन्धानको दायरामा छन्। स्थायित्व भयो? कसैले भन्न सक्छ यो प्रहरी, यो प्रशासन, यो न्यायालय, यो सरकारले मेरो सुरक्षा गर्छ? के का लागि त राज्य? पैसा कमाउनका लागि राज्य खडा भएको होइन। यो राज्य त जनताका लागि खडा भएको, विकासका लागि खडा भएको। विकास भयो भएन? रोजगारीका लागि खडा भएको, रोजगारी भयो। 46 सालमा 6000 मान्छे वैदेशिक रोजगारमा जान्थे, अहिले 80 लाख वैदेशिक रोजगारमा जान्छन्। त्यसमा पनि तडपेर पानामाबाट तपाईँको उसमा के अरे यो उसमा अमेरिकाभन्दा उतापट्टिको कन्ट्रीबाट पर्खाल 20 फिटको पर्खाल चढेर अमेरिका छिर्छन्। यहाँका हाम्रा महिला दिदीबहिनी रोजगारका लागि दिल्लीमा तपाईँले गएर चाहिँ गरेर गरेर विदेशमा गएको दिल्लीको बाटो देख्नुभयो नि। जुन देशमा सरकारले नागरिकलाई रोजगार दिँदैन, त्यो रोजगारीका लागि विदेशमा धाउनुपर्छ। यो सरकारको औचित्य के र यो व्यवस्था के का लागि? उदाहरणका लिनुहोस्, एउटा ठुलो मिल छ धान कुट्ने, त्यो मिलले धान सग्ला निकालेर साली कनिका मात्रै निकाल्छ, त्यो मिलको औचित्य रह्यो? यो संविधान, यो व्यवस्था, यी नेताको औचित्य के बाँकी रह्यो?
त्यसो भए अबको व्यवस्था कस्तो व्यवस्था तपाईँका शब्दमा?
होइन, पहिलो नेपाली जनताप्रति जिम्मेवार व्यवस्था चाहियो। यी नेपाली जनताप्रति जिम्मेवार होइनन्। अघि मैले भने यिनीहरूको उत्पत्ति, यिनीहरूको पार्टी गठन, यिनीहरूको नेताको सर्टिफिकेट विदेशबाटै आयो। अब नेपाली भूमिमा जन्मिएको नेपालीले नै नेता बनाएर पठाएको त्यो मान्छेले मात्रै यो देशको नेतृत्व गर्न सक्छ र त्यो मात्रै जिम्मेवार हुन्छ। यो त व्यवस्था के भयो भने भ्रष्टाचार गर्ने बाहेक, राज्य दोहन गर्ने बाहेक केही पनि भएन, खालि भ्रष्टाचार। तपाईँको 20वटा फाइल छन्, 20वटा फाइलमा 4वटा फाइलमा भ्रष्टाचारको पैसा आउँछ, त्यो 4वटा मात्रै निर्णय हुन्छ।
त्यो तपाईँले जे भनिरहनु भएको छ नि त्यो व्यवस्थाका कारणले भएको हो या पात्रहरूका कारणले भएको हो?
होइन, यस्तो हुन्छ। कस्तो हुन्छ भने कहिलेकाहीँ व्यवस्था नराम्रो छ र पात्र राम्रा छन् भने पनि त्यो राम्रोतिर जान्छ। कहिलेकाहीँ व्यवस्था राम्रो छ पात्र नराम्रो छ भने पनि खराबतिर जान्छ। हाम्रा देशमा दुईटै खराब भए। एउटा कहावत छ, हामी पञ्चायत विद्यार्थी बेला पञ्चायतकालमा भन्थ्यौँ, अमेरिकाको संविधान नेपालमा ल्याएर लागू गरिदियो भने एकदम डिक्टेटर हुन्छ अरे, पञ्चायतकालको संविधान लगाएर अमेरिकामा लागू भयो भने एकदम प्रजातान्त्रिक हुन्छ अरे। यो देशमा प्रजातन्त्रको कुरा गर्छन्, चुनाव हार्ने माधव नेपाल यो देशका प्रधानमन्त्री हुन्छन्। कहाँ गयो प्रजातन्त्र? यो देशमा यो संविधान कायमै हुन्छ। 4जना मान्छे बस्यो भने संविधान संशोधन हुन्छ, न्यायको न्याय गर्ने मान्छे प्रधान न्यायाधीश हुन्छ। कहाँ गयो संविधान, कहाँ गयो कानुन? त्यसैले मेरो भनाइ के हो भने यिनीहरू जसो जसो बाजे त्यसै त्यसै सुहाउने। यिनीहरूलाई पनि के थाहा छ भने पैसा लुट्नुपर्छ,
व्यवस्था पनि ठिक छैन, पात्र पनि ठिक छैन।
पात्र पनि ठिक छैन। व्यवस्था त पहिले भन्नुहोस् साइजेबल हुनु पर्यो नि व्यवस्था। यो देशको हिसाब अनुसार हो भने 100जना सभासद भयो भने हाम्रो 3 करोड जनसङ्ख्याको संसद भयो भने धान्छ। 844 गराउनु पर्ने कारण के भन्नु पर्यो? त्यतिले मात्रै पुगेन। सिंहदरबारको अधिकार गाउँमा ऐन बनाउने अधिकार छ गाउँ विकासलाई, त्यसले कुनै जातलाई प्रतिबन्ध लगाइदियो भने के हो नि? हाम्रो देशमा जुन अहिले सङ्घीयता भन्ने छ नि, यसले यसको कुनै उत्पादन देखियो त, काम देखियो? भ्रष्टाचार गरो 2 नम्बर प्रदेशले मोदी आउँदा कति भ्रष्टाचार गरो थाहा छ? अब 2 नम्बर प्रदेश अहिले कालो संविधान बनाएर त्यही संविधानको शपथ खाछ। यो यहाँबाट सुरु भएको होइन। यही संविधानमा शपथ खाने, चुनाव जित्ने, अनि यही संविधान र व्यवस्था विरोध गर्ने अहिले भएको होइन। तपाईँको 63, 62, 63 सालमा भयो। गिरिजा प्रसाद कोइरालाले 47 सालको संविधानमा 47 सालको संविधान शपथ संरक्षण गर्छु भनेर राजासित शपथ खाएर प्रधानमन्त्री भएका होइनन्। तिनले राजा पनि विदा गरिदिए, 47 सालको संविधान पनि विदा गरिदिए। थाहा छ नेतालाई, तराईवादी नेतालाई, गिरिजाले गर्नुहुन्छ, हामी किन गर्नु हुँदैन? हामी यही संविधान अन्तर्गत तलब खान्छौँ, यही संविधानको शपथ पनि खान्छौँ, संविधान पनि मान्दैनौँ। यो त सुरुवात गिरिजाबाट भयो नि। र जस्तो जसले मुलीले जे गर्छ नि उसका परिवारले गर्ने काम त्यही हो।
केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। फेरि स्वागत छ। यो व्यवस्था पनि ठिक भएन, पात्र पनि ठिक भएनन् भने अब होला चाहिँ के हुन्छ के
मेरो चाहिँ एउटा मेरो व्यक्तिगत दृष्टिकोण चाहिँ हामी गाउँघरमा व्यवहारमा भन्छौँ नि, एउटा बाटो हिँड्नुभयो तपाईँ, त्यो बाटो गलत समाउनु भएछ भने फेरि फिर्केर जहाँबाट गलत समाउनु भयो त्यहाँ आइपुग्नुपर्छ।
भनेको 47 सालमै
47 सालमा बाट नेपालले गलत बाटो समायो। र एकछिनलाई भन्नु त्यहाँ अलिकति कमिटमेन्टका लागि 47 अहिले 62 63 सालको आन्दोलन के का लागि भयो? संसदको पुनर्बहाल बहाली, सक्रिय राजतन्त्रको अन्त्य, दुईटा मात्रै भयो। राजाले ल मैले लिएको अधिकार तिमीलाई फिर्ता गरेँ भन्ने। त्यसपछि संसदको घोषणा भयो एउटा। संसदको घोषणामा राजाको जेठो छोरो अथवा छोरी जो भए पनि राजा हुन्छ, राजा अब संसदको अन्तर्गत हुन्छन्, राजाको हरेक निर्णय हामी गर्छौँ भनियो। त्यहाँ अडिए। त्यसपछि कहाँ पुग्यो नेपाल? जनइच्छा भन्ने हो भने जनइच्छा त कहाँ हो भने आन्दोलन भयो, राजा ब्याग भए, आफूले लिएको अधिकार राजाले प्रधानमन्त्रीलाई दिएर 47 सालको संविधान बमोजिम शपथ खुवाए।
त्यहाँबाट अगाडि बढेका कुरा चाहिँ नेपाली जनताका भावनाका विपरीतका कुरा भए। त्यसपछि केही भयो, आन्दोलन त त्यही पोइन्टमा रोकियो जतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। अब जनताको भावना मेन्डेट अथवा आन्दोलनको मेन्डेट भन्न तपाईँ अगाडि कसरी जान पाउनुहुन्छ? अहिलेको समस्या त्यही हो।
त्यो आन्दोलनले गणतन्त्रको आवाज पनि उठाएको थियो नि।
आवाज उठा सम्झौता केमा भयो? गणतन्त्र हो भनेदेखि त फ्याँक्नुपर्छ नि त आन्दोलनले राजालाई, फ्याँकेन। सम्झौता गरेर गिरिजाप्रसाद कोइराला 47 सालको संविधान
त्यही आन्दोलनको बलमा संसद पुनर्स्थापित भयो। त्यही पुनर्स्थापित भएको संसद जो आन्दोलनका बलमा भएका कारणले त्यही आन्दोलनले फाल्यो, त्यसो भन्न मिलेन।
हो। तर एउटा नैतिकताको प्रश्न आयो, नैतिकता। त्यसो भए गिरिजाप्रसाद कोइरालाले 47 सालको संविधान अन्तर्गत राजासँग शपथ खानु हुँदैन, टुडीखेलमा आएर जनतासँग शपथ खाएर जनताले बनाए सरकार भनेर सिंहदरबार कब्जा गर्न गएका भए हुन्थ्यो। राजासित शपथ खाने 47 सालको संविधानमा अक्षरशः पालना गर्छु भन्ने, अनि आएर त्यो चाहिँ आफैले आफैलाई जुन जन्माउने चिज आफैलाई फ्याँकिदिने संसारमा कहीँ भएको छ? त्यहीँबाट गलत ट्र्याकमा गयौँ हामी, गलत बाटो। अब देखियो, अब अगाडि ठुलो भिड छ, भड्कालो छ, अब यो भड्कालो कसरी पार हुन्छ त? पार हुने त म देख्दिनँ। त्यसैले मेरो त तपाईँको व्यक्तिगत भनाइ भन्नुहुन्छ भने, र त्यो संविधानवादको सिद्धान्तले पनि मिलेन। एकछिन एउटा संविधान त आयो, यिनैले ल्याए, फेरि अरूले ल्याएको होइन। माधव नेपाल, गिरिजाप्रसाद कोइराला, यिनै काङ्ग्रेसका यिनै टिम छन्। तपाईँको यो लीलाम्बर आचार्य पनि थिए होलान् त्यसमा, माओवादीका निर्मल लामा पनि थिए। के ठिक छ, यिनीहरू पनि फेल भएका भए हुन्थ्यो, अर्को शक्ति आएको भए हुन्थ्यो। 47 साल बनाउने पनि ठिक बेठिक भनेर 47 साल जसले जसको मुखबाट संसारको राम्रो संविधान भन्थे तिनै मान्छेले किन फ्याँके? जनताको त्यो पनि म्यान्डेट थिएन, फ्याँकेपछि अर्को मान्छे आएको भए हुन्थ्यो नि, नआउने। तिनीहरूले गरेको काम चाहिँ बेठिक, ती मान्छे चाहिँ ठिक कसरी हुन्छन्? त्यो समस्या अहिले त्यत्तिको। त्यसैले मेरो चाहिँ
त्यति बेला गल्ती भएर रहेछ, त्यही गल्ती सच्याउँ भन्न त पाइएला नि त।
गल्ती राम्रो परिणाम दिएको भए हुन्थ्यो नि त, ल एकछिनलाई गल्ती भयो। म पनि सुरु सुरुमा के चाहना राख्थेँ भने अब गणतन्त्र पनि आयो, अब नेपाल सिङ्गापुर हुन्छ, सिङ्गापुर बनाउने मान्छेको फोटो चाहिँ कोठामा बेडरुममा राम्रो ठुलो फोटो बनाएर राख्नुपर्छ भन्ने मेरो मनमा कल्पना थियो। एउटा त्यस्तो केही बनाइदिएको भए म पनि यो भन्दिनँ थिएँ, ठिक छ हिजो जे जे भयो भयो, परिणाम त राम्रो आयो नि, परिणाम राम्रो आयो त, एउटा राम्रो परिणाम भन्छु है म, नेपाली जनताले राख्न पाए त सिङ्गापुर बनाउने मान्छेको फोटो
तपाईँको प्रष्ट भनाइ त्यस्तो फोटो राख्न पाइएन, त्यो भएर राजाकै फोटो राख्ने बेडको भित्तामा त्यो हुनु पर्यो भन्ने हो।
होइन, त्यो पनि भनिराखेको छैन मैले। ठिक छ, राजाको निर्णय नेपाली जनताले पो गर्नुपर्छ, कसले गरो? 12 मुद्दे दिल्ली सम्झौता भयो, त्यहाँ एक थोक थियो, सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो। अब नेपाली जनताले तिमी राजा राख्ने कि नराख्ने भनेर जनतालाई सोधियो, कहाँ सोधियो? तपाईँको भारतका विभिन्न उसका अथवा यो प्रयोगशाला किताब पढ्नुहोस्, कहाँ सोधियो भन्ने त दुनियाँलाई थाहा छ नि, त्यो होइन। त्यसैले मेरो भनाइ के मात्रै हो भने यसले सकारात्मक परिणाम दिएको भए हिजो जे भयो भयो सिद्धियो नि त, आयो नि त राम्रो उत्पादन भन्ने हुन्थ्यो। यो राम्रो उत्पादन ल्याउन नसकेको कारणले यसमा समस्या आयो। अहिले एउटा राम्रो भयो त भन्दैछु नि म तपाईँलाई, यहाँ तपाईँ टेबलमा आउँछन् सत्तावाला नेता पनि आउलान्, काङ्ग्रेसलाई पनि बोलाउनुहुन्छ, फलानु मान्छेले यस्तो अभियोग लगायो नि त तपाईँलाई, एउटा राम्रो काम गर्न सक्नुभयो त र एकछिनलाई मानौँ भएन, विकास त भन्नु भएन। संसारको अगाडि नेपालको नाम के भयो भन्नुहोस् त, परिचय के भयो नेपालको? भाँडा मोल्न जाने देशका नागरिक
त्यो अहिलेको व्यवस्थाको परिणाम हो र
हो। अघि मैले सुरु भन्दैछु, 46 सालमा 6000 मात्रै थिए, अघि नै सुरुमा मैले भने
त्यति बेलाको त्यो व्यवस्थाको केही भूमिका छैन यसमा।
होइन होइन, यहाँ रोजगार दिएको भए थियो, रामराज्य बनाउँछु भनेर आयो नि त, ल भयो त रामराज्य। रामराज्य भइदिएको भए जम्मैले नेपालीले रोजगार पाएका भए, नेपालमा कर कारखाना खोलेका भए, त्यो विदेशमा भएका मान्छे ल्याएका भए, यो निर्मला पन्त जस्ता चाहिँ के हो भने एउटा सानो चाहिँ झगडाका लागि यहाँ प्रधानमन्त्री कहाँ आएर आउन नसक्नेको के भएको होला हालत? त्यो कारणले मैले भनेको परिणाम सकारात्मक आएको भए हुन्थ्यो, पहिलेका चिज उदाइदिन्थ्यो। म पनि एउटा के हो भने ठुलो फोटो मलेसिया बनाउने मान्छेको फोटो, सिङ्गापुर बनाउने मान्छेको फोटो मलाई पनि इच्छा थियो, त्यो भयो त नयाँ नेपाल भनियो। के भयो नयाँ नेपाल? ल खुब खुब आउँदो त नयाँ नेपाल। अहिले त पुरानो नेपाल पनि नरहने कि नरहनेमा प्रश्न उठ्यो। नेपालीको इज्जत संसारमा नेपाली पासपोर्ट देख्नुभयो दियो भने अझ रातो पासपोर्ट चाहिँ देखायो भनेदेखि त नाङ्गे झार पारेर यिनीहरूले त गुरुद्वारमा पनि यही ल्याउँछ भनेर गुरुद्वार पनि हेर्छ।
प्रष्टसँग भन्दाखेरि पहिलाकै व्यवस्थामा फर्किनु पर्यो, 2047 सालकै त्यो संविधान हो कि के हो तपाईँले भने?
मेरो चाहिँ एउटा त्यसो भन्दिनँ म के भन्छु भने यी व्यवस्था भनेको साधन हुन्। साधन एकछिनलाई भन्नु, तपाईँ ट्याक्सी चढ्नु हो कहीँ जान, अलिकति पर पुगेपछि ट्याक्सी बिग्रो, त्यही ट्याक्सी कुरेर बस्ने होइन, कति पैसा भयो बिदा गर, म अर्को ट्याक्सी चढ्छु। यो साधन गलत भएपछि साधन अब फेर्नुपर्छ। साधनले तपाईँलाई गन्तव्यमा पुर्याएन। साधन मात्रै होइन, ती साधन प्रयोग गर्ने मान्छे पनि गलत भए। बनाएछन् नि त नराम्रो चिज, घर बनाए तर घर बनाउने बित्तिकै छतबाट पानी छिर्न थाल्यो।
एकदम सामान्य जनताले बुझ्ने गरी हुन त यहाँका अभिव्यक्तिहरू त्यस्तै छन्, यद्यपि भनिदिनुहोस् कि कस्तो साधन आवश्यक छ भन्नुहोस् त।
होइन, एकछिन होइन, साधन भनेको नेपालीलाई रोजगार दिनु पर्यो, नेपालीलाई सम्पन्न बनाउनु पर्यो। तमाम भएका यो देशमा जति भ्रष्टाचार गरेका मान्छे छन् ती भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो।
त्यसका लागि कुन साधनले काम गर्छ? त्यसका लागि कुन साधनले काम गर्छ?
साधन जुनले आए पनि हुन्छ, मान्छे ठिक हुनु पर्यो। एकछिनलाई भन्नु न, गाडी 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 एक्सिडेन्ट हुनुको पछाडिको गाडीको दोष होइन, मान्छेको दोष।
तर गाडीको पनि हुन्छ नि त, जो तपाईँले अघि भनिरहनु भएको छ नि त अघिदेखि।
यसमा गाडीको पनि अलिअलि दोष छ
अहिलेको यो व्यवस्था जुन अहिलेको संविधान जसलाई गाडीका रूपमा तपाईँले जसरी भनिरहनु भएको छ, यसको पनि दोष छ भनेर भनिरहनु भएको छ, ती गाडी चलाउनेहरूको पनि दोष छ भनिरहनु भएको छ।
हो। अब अलिकति मैले चलाउनेको पनि दोष छ, अलिकति म सकारात्मक चाहिँ अब एकछिनलाई होइन, एकछिनलाई भन्नु न, 47 सालको संविधान राजाले बनाएका होइनन्।
त्यो भएर गाडी कस्तो चाहियो होइन, चालक त राम्रो चलाउन चाहियो नै, यसमा शङ्का रहेन।
46 सालको आन्दोलनको म्यान्डेटमा त्यतिखेरको सरकारले कृष्णप्रसाद भट्टराईले बनाएको। त्यो संविधानले जबसम्म माओवादीले मान्छे मार्न थालेको थिएन 51 सालमा, 50 सालतिर हो आर्थिक वृद्धि दर 8% पुगेको थियो, 8भन्दा बढी थियो। त्यतिखेर तपाईँको सेयरको इन्डेक्स हेर्नुहोस्, धेरै माथि थियो, 2500 पुगे जस्तो लाग्छ मलाई सेयर। त्यतिखेर स्ट्यान्डर्ड चार्टरको ब्याङ्कको सेयर 8-9 हजार थियो। त्यसले सकारात्मक परिणाम दिन थालेको रहेछ नि त। त्यसलाई बन्द केले गराइयो भने माओवादीले गरायो, मान्छे मार्न थाल्यो पटापट 51 सालबाट। गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरिदिए, मध्यावधि निर्वाचन गरे। योभन्दा त त्यसले सकारात्मक परिणाम दिएको थियो। त्यसले यति विकासका बजेट भन्नु न, बजेटको तपाईँको लोकेसन मतलब बाँडफाँड गर्दा अहिले यो जस्तो 77 र 23 थिएन, 35, 65, 40, 60 थियो। त्यो चिजलाई किन फ्याँक्यो जो नेपाली जनताले भन्नु पर्यो नि। त्यो चिज 47 सालको संविधान र योभन्दा बेटर भइदिएको भए त्यसको बोलेर उत्तर दिनुपर्ने थिएन, व्यवहारबाट उत्तर आउँथ्यो। एउटा सकारात्मक कुरा आए, एउटा भ्रष्टाचारीलाई कारवाही भयो। अझ म त सार्वजनिक रूपमा के भन्दैछु भने पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदाका राजनीतिको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। नेपालमा राजनीति कमाई धन्दा भयो, पैसा कमाउने माध्यम भयो, अकुत पैसा कमायो अनि चुनावमा लगेर खर्च गरेर एकमुष्ट नेपाली जनतालाई मासी र रक्सी खुवायो, फेरि जितेर आयो अनि अकुत कमायो, त्यही पैसा लगानी गरेर पैसा आयो। यस्तो निर्वाचन प्रणाली अहिले हेर्नुहोस् त, पैसा नहुने मान्छे राजनीतिमा जान सक्छ यो व्यवस्थामा? ठुल्ठुला ब्याङ्कर, ठुल्ठुला स्कुलबाट पैसा कमाउने मान्छे, ठुल्ठुला मेडिकल कलेजवाला मान्छे संसदमा छन्, व्यापारी। यसको पछाडिको के हो भने नेपालमा राजनीति अब पैसा र अपराधी भयो, अपराधीकरण भयो। नेपालका नेता डनको रूपमा प्रस्तुत हुन थाले। कम्युनिस्ट पार्टी दाइजो लिन पाइँदैन, तर श्रीमतीका नाममा भएको सम्पत्ति जम्मै दाइजोबाट आएको सम्पत्ति छ। यो गराई र बोलाइ र गराईमा फरक भयो। एउटा प्रधानमन्त्री अहिले खड्गप्रसाद ओली 15 करोड रुपियाँ तपाईँको चाहिँ औषधि उपचारमा खर्च गर्छन्। त्यो जम्मै खर्च नेपाली जनताले पाइन्छ। ओ सरकार बाँडेको छ नि पैसा, सरकारले जुन बाँडेका पैसा एउटा जनता चाहिँ एउटा सिटामोल खान नपाएर मरिराखेको छ। यिनीहरूको चाहिँ राज्यको ढिकुटी यिनीहरूको वीरता हो, यिनीहरूका बाउले कमाएको सम्पत्ति हो, यिनीहरू अत्र तत्र बाँड्ने के आधारमा तपाईँ खड्गौलीलाई 15 करोड, झलनाथलाई 12 करोड, सुशील कोइरालालाई तपाईँको 10 करोड किन खर्च गर्ने नेपालीले? के गरे यिनीहरूले नेपाली जनतालाई? यिनीहरू त के बुझे भने राज्य भनेको हाम्रो, जनताले रगत पसिना लाएर कमाएको ट्याक्स भनेको हाम्रो वीरता हो, बाउको सम्पत्ति हो, हाम्रो बाउको सम्पत्ति जसरी पनि खर्च, यसरी राज्य देश चल्दैन। त्यसैले अब यी नेता यो व्यवस्थाको विकल्प नेपाली जनताले खोज्नुपर्छ। बाह्र बुँदे दिल्ली सम्झौता गरेर होइन, नेपाली जनताले आफै खोज्नुपर्छ। होइन, अब पनि नेपाली जनताले मान्छे मार्ने मान्छेलाई नै नेता सम्झिन्छ भने योभन्दा दुर्दिनका अवस्था अरू नेपालीलाई आउँदैछ, योभन्दा खराब हालत हुँदैछ। त्यसैले म नेपाली जनतालाई के आह्वान गर्छु भने यिनीहरूका झुट्टा मिठा सपनामातिर नलाग्नुहोस्। सीमावलोकन भन्छ नि, ब्याग भएर हेर्नुहोस् एकचोटि के भयो 30 वर्षमा, के भयो यो बहुदलीय व्यवस्थामा? भएन। त्यसैले अब यो व्यवस्था, यो नेताको विकल्प नेपाली जनतैले खोज्नुपर्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।